तिनधारे महानदी समष्टिको मालुटार चियाबारीमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ संगठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको युनिट कमिटी गठन गरिएको छ। उक्त युनिट कमिटी गठनको लागि मालुटार चियाबारीमा हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको सभा सम्पन्न भएको छ। उक्त सभा पूर्ण लामाको अध्यक्षतामा सम्पन्न भएको थियो भने सभामा Hill Terai Dooars Plantation Workers Union Tindhare Mahanadi समष्टिको संयोजक राजेश थापाको विशेष उपस्थितिमा सम्पन्न भएको थियो। यसै सभामा Hill Terai Dooars Plantation Workers Union Malutar Chiyabari unit committee गठन गरिएको छ। उक्त नयाँ युनिट कमिटीमा सभापतिको रूपमा प्रहलाद छेत्री, उपसभापति पूर्ण लामा, सचिवमा साजन तामाङ, सहसचिवमा कल्पना तामाङ, कोषाध्यक्षमा पिङ्की गुरुङ, प्रचार प्रसार सचिवमा सन्तोष थापा, प्रमुख सल्लाहकारमा सृजना छेत्री, मेनुका लामा, अनिरा तामाङ अनि सल्लाहकारमा नरेश राई, कुमार छेत्री, विष्णु राई, विनोद तामाङ लगायत 10 जना कार्यकारी सदस्यहरू पनि चयन गरिएको छ। उक्त सभा र नयाँ कमिटी विषयमा पत्रकारहरूसित कुराकानी गर्दै Hill Terai Dooars Plantation Workers Unit Malutar unit कमिटीको सभापति प्रहलाद छेत्रीले विस्तृत रूपमा जानकारी गराएका छन्।
आज तारिक 13/3/2025 है, यो मालुटार अन्तर्गत चियाबारीको मेन डिभिजनमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ सङ्गठन ट्रेड युनियनको गठन विषयक सभा भयो र सभाको सभापति हाम्रा महकुमा समिति सदस्य, हाम्रा ट्रेड युनियनका सदस्य श्रीमान पूर्ण लामा अध्यक्षता गर्नुभएको थियो र जसमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका भातृ सङ्गठनका हाम्रा सेन्ट्रल कमिटीका हाम्रा सदस्य साथै तिनधारे महानदी समष्टिका कोअर्डिनेटरको रूपमा नियुक्त हुनुभएका हाम्रा राजेश थापाज्यू उपस्थित हुनुहुन्थ्यो र लगायत हाम्रा पुराना कमिटीलाई गठन गरेर नयाँ कमिटी गठन गर्ने जुन आज कार्यक्रम भयो र जसमा सभापतिको रूपमा चयन भएको छ श्रीमान प्रहलाद छेत्रीलाई आजको सभापति चयन गरियो र त्यसै गरी उपसभापति पूर्ण लामालाई सर्वसम्मतिमा चयन गरियो र सचिव साजन तामाङलाई सर्वसम्मतिको रूपमा चयन गरियो। सहसचिव कल्पना तामाङ र कोषाध्यक्ष पिङ्की गुरुङलाई लगायत प्रमुख सल्लाहकार हाम्रा पञ्चायत सदस्य श्रीमती सिर्जना छेत्री, मनिका लामा र समिति सदस्य अनिरा वाइबालाई आजको सभाले चयन गर्यो। र मुख्य सल्लाहकारमा नरेश राई, बुथ कमिटी अध्यक्ष, त्यसरी नै कुमार छेत्री बुथ कमिटी उपसभापति र विष्णु राई हाम्रा भूतपूर्व ट्रेड युनियनका सचिव र कार्यकारिणी सदस्यमा स्मिता थापा, निका तामाङ, प्रणिता थापा, सनिप सुब्बा, अन्जान राई, हाम्रो बालकृष्ण लेप्चा, हाम्रो सुमेन्द्र राई लगायत अझै सम्पूर्ण श्रमिकहरूको साथमा आज कमिटी गठन गरियो। र आजको यो कमिटीले भविष्यमा साँच्चै नै अब एउटा श्रमिकको हक अधिकारको निम्ति लड्नेछ भन्ने हामी आशावादी छौँ र उहाँहरूलाई हामी अग्रिम शुभकामना दिन्छौँ। र विशेष अहिलेसम्म ट्रेड युनियन धेरै ट्रेड युनियन पाहाडमा भए पनि अन्तमा गएर यस चियाबारीमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका हाम्रा संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूको निर्देशनमा जुन कार्य हुँदैछ र सोही अनुरूपलाई हामीले अब आत्मसात गरेर एउटा कुनै पनि नेताको श्रमिक अधिकार दिलाउनुको लागि एउटा धर्म हुन्छ, त्यो धर्म हामीले आज पालन गरेका छौँ र आशा गर्छौँ भविष्यमा अवश्य नै हामीले हाम्रो हक अधिकारका निम्ति हामी लड्नेछौँ र लडेर हामीले काम फत्ते गर्नेछौँ। र आजको सभामा उपस्थित हुनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै विशेष रूपमा धन्यवाद दिनुपर्दा हाम्रा आजका मतलब के भन्छ कोअर्डिनेटर श्रीमान राजेश थापाज्यूलाई हामी विशेष विशेष धन्यवाद दिँदै आजको कार्यक्रम यही अन्त भयो घोषणा गर्नुभन्दा अघि हाम्रो पूर्व अध्यक्ष पूर्व सचिवले जुन कार्य गर्नुभएको छ विष्णु राईलाई हामी केही सम्झिन्छौँ र उहाँले अझ पनि हामीलाई साथ दिनुहुनेछ। र पूर्व अध्यक्ष हाम्रो श्रीमान बैजू थापाले पनि हामीले केही कार्य गरेर जानुभएको छ, उहाँलाई पनि हामी धन्यवाद दिँदै आजको कार्यक्रम अन्त भनेर घोषणा गर्छु। धन्यवाद।
Punjab State Dear Holi Bumper.
पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 22 मार्च। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर होली बम्पर 2024 मा पहिलो पुरस्कार विजेता खुशविन्दर सिंह। के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।